अनुभवभन्दा अरू दिनभन्दा केही यात्रामा केही फरक, अलिकति खुसियाली, मनोरञ्जन त्यस्तै भइरहेछ। फर्स्ट टाइम चाहिँ हाम्रो फेसबुकबाट हो। सुरुमा हल्का अब कन्ट्याक्ट हुँदै गयो, हल्का कन्ट्याक्ट हुँदै गर्दा त्यत्तिकै अब लाइफ पार्टनर हुन गयो। सुरुमा पनि अब त्यस्तै सोचिहालेको छैन, लास्टमा अब बोलचाल हुँदै जाँदा त्यस्तै फिल्स भयो। होइन, अब मैले सोचेको कुरामा साथ दिनुहुन्छ होला भन्ने नै सोचेको थिएँ मैले पनि, र सोचेको कुरा पनि पुरा भयो।
ओम पूर्वतम श्रीमन्महादेव गणपताय देवता भ्यौ नमः। श्री मंगलत मूर्तय भ्यौ नमः। श्री गुरुभ्यौ नमः। श्री सरस्वती भ्यौ नमः। श्री इष्टदेवता भ्यौ नमः। तम ओम देव ओम वेदाय भ्यौ नमः। वेद पुरुषाय भ्यौ नमः। कुलदेवता भ्यौ नमः। ग्रामदेवता भ्यौ नमः। ईशान देवता भ्यौ नमः। वासुदेवता भ्यौ नमः। एतेत प्रदान देवता भ्यौ नमः। सर्वे देव्य भ्यौ नमः। सर्वे भ्यौ नमः। ब्राह्मण भ्यौ नमः। तम विघ्न अस्तोतम ओम सुखमदायित कपिलो गजकर्ण लम्बोदर विकट नाशायतम गणपति धूम्रकेतु बालचन्द्र बालचन्द्र गजाननतम दुवदश नमानितम पठितम विद्यां भरित विद्यां वेत प्रवेश दिगन्धित तथा संग्रामे संकट चैवत विघ्न नयत जायते तम शुक्लं भरत देवत शशिरत चतुर्भुजतम प्रसन्नत ध्यायते त कामर्थ सिद्ध्यार्थे अभिषार्थ सिद्ध्यार्थतम पूजितो यत सुरासुरतौ सर्वविघ्न अस्तायतम गणपताय भ्यौ नमः। सर्वमङ्गले मङ्गले शिवे त सर्वसारिकतम शरण तत्रवकत गौरी नारायण नमस्ते। वदतुनत महाकाव्यतम कोटि सूर्य सम्प्रतं विघ्नत कुरु मे देवतं सर्वकाम कायेषु त सर्वदा बागी साध्यतं शोभनतं सर्वदा नामोक प्रकोपतं न ततुष्टकृततं तं स्तुततं नमानितं गजाननतं गणनाथ नमकृततं नमकृत पितामह विष्णुरुद्रत श्रियम देवीतं वन्द्यतं वत्य सरस्वतीतं यतातं क्षेत्रत नमकृतं दीननाथतं निशान करतं धर दीर्णत गर्भभूततं शशि पुत्रत बृहस्पतिः ददौ न चादयत नमस्कृतं तं सा सूर्यत पुत्रतं शनिश्चरायतं राहु केतवत नमकृततं यज्ञ रम्बे विषे ए हततं शोकाद्यतं देवता सर्वारी हततौ तपो दयनतं गजत मुनित नमकृत नाग पर्वत। ल लु छोडिदिने। ओम शिव लगन भो, शिव लगन भो, शिव लगन भो, छोडिदिने छोडिदिने, शिव लगन भो। ल छोडिदिने, लु पोते लगाइदिने पोते।
यो बच्चा बच्चा बच्चा।
ओ बहिनी बुले त्यहाँ छोड न।
यहीँ लगाएको अब के दायित्व होइन, अब
खोइ त्यही फुल पनि
छैन।
फुल अहिले।
ल्याएर छिटो बच्चा
यो एकछिन लडाइँ
झगडा गर।
यसले चाहिँ झगडा गरेर एकछिन।
अनि किन नचाउँदैनन् त?
अलिक धान हाल्नु न।
ल ल
अलिक हाल्नु न।
के
के को गाडीको मोबाइलको
कसले भेट्ने? अलि छिटो
प्यारो होला।
अलिक सिधा पार्नु न, अलिक सिधा।
घोडा बाहिर हुँदैन है।
नानी छ नि यहाँ।
कोही माथि
देखि खोज खोज छिटो खोजिहाल।
खोज्नु है भाउ। फेरि भर्नुपर्छ।
होइन, पहिले खोज्नुपर्छ।
भेटाउनु पर्छ पैसा।
होइन, खोज्नुपर्छ पहिले।
पैसा र चना यसो पार्ने भेट्नुपर्छ अनि मात्रै अनि त्यहाँ राख्नुपर्छ।
अघि भेटियो त। पैसा भेटेको छैन होइन?
कसले भेट्ने हो? पैसा त भेटिएकै छैन होला।
जसको हातमा छिटो आउँछ उसले भेट्छ।
लाइट अलिक माथि, तपाईँको हात पनि आयो।
कसले भेट्ने सासु बुहारीले?
बुहारीको हातमा आयो।
कोही चौतारा छ नि त ल। धान पोखेला नै नाङ्लाबाट उता। धान पोख्नु भएन। धान पोख्नु भएन।
पैसा त मम्मीले नै आयो। पैसा त भाउजूकै हातमा पर्यो।
भाउजूलाई नै देऊ, दिनुहोस् भाउजूलाई बुहारीलाई नै। खोइ यता।
खोइ आमा, अब कहाँ हाल्नु तिमीले?
ल फेरि भर भर छिटो बुहारीपट्टिको नभर्नु न, तँपट्टिको भर्नु।
अलि सिधा राख्नु माझमा। अन्त
बुहारीले उताको भरिहाल्छ नि।
आफूपट्टिको भन्नु न दिदी, छेउतै छेउतै।
आफ्नो आफ्नो भाग पो भर्नुपर्छ त।
कहाँ बुहारीको चोर्न पाइएन नि।
बुहारीको चोर्न पाइँदैन।
चोर्न पाइएन है बुहारीको। होइन,
अब एकछिन त हो, आजै हो कष्ट, अब यहाँभन्दा हुँदैन।
अलिक भोलिमा पाएन नि हौ। भोलि पार्नु डालोमा धान हालौँ न यहाँ।
अलिक घुमाइ घुमाइ पार।
धान छ होला त, डालोमा खनाइदिउँ न त्यहाँ। यता पनि उता पनि हालिदिउँ न।
ल
च्यारङ चाहिँ कति तिन खेप गर्नुपर्छ?
तिमीले
तिन खेप। भक्कै पार्नु।
छिटो खोजिहाल्नुपर्छ
हाम्रो दिदी पनि कहाँको अघि साटा साट भयो जस्तो पो भयो। माझमा राख। कति खेप होला? दुई खेप भयो, अब एक खेप छ।
धान पोखेको क्या हो?
त्यही छ हौ। अहिले बुहारीले पुग्न साह्रो पर्छ है।
अलिक यता यता लाइट गरिदिएको
फेरि नि पुग्न आँटेन क्या हो?
अँ।
पुग्छ, मजाले चुल्याउनु है।
म अघि नै आएको।
एउटा झोला त यहाँ छ, कसको हो? खै के छैन यहाँ।
पख्ने
एउटा झोला ऊ त्यहाँ राखेको थियो अघि नै मैले, अहिले भर्खरै ए उता आएको दाजुले
त्यो होइन, अहिले ल्याएको भनेको। ठुलो झोला चाहिँ एउटा छ कि कसलाई पो दिएको? मैले दिएको त्यो त मा उयो होला,
झोला आयो भने आइगयो, नभए गाडीमै गएँ होइन, पैसा
घोगुतिर दिएको थियो कसले? हात हालिहाल न दुलैले। मैले दिएको नि त कालो।
अब अहिले त सबै पसिना
अब भयो। भयो भयो।
अब
अब माथिबाट लगेर खनाउन पर्यो। सोरेर पो त।
यहाँ
अब यो सोरेर
पहिले अन्त
बढार पनि भइहाल्छ।
अब कसरी बचेकी पुग्छ होला। धानकै बेला भएपछि सबै सोरिकन चतुर्थी गरेर ल्याएको कि गरेकै छैन?
गरेको
यहाँ छ।
गरेको
खै कता भयो?
गरेको छैन।
होइन राजा
एकदम
ऊ त्यहाँ खोइ चिया पनि गरेन।
के भयो मुख भरि
बोकेरै मर्न आँट्यो।
बिस्तारो सोचिदिएको, अहिले उठेर हुन्छ।
दिनभरि
नहुँदा त जोरले पनि सानो।
दिनभरि खेलिरहेको केही
बाहिर
यो त सानो त बरु केही गरेन।
सानो त म आउँदा खेलिरहेको के छोड्यो?
झोला अनि हेर।
सबै हेरेर अनि यत्रो मान्छे के भयो?
गाडीमा के गाडीमा छोड्यो अरे?
खोइ झोला कि के भन्ने? त्यसमा खुकुरी नि थियो हाम्रो।
हावामा के हुनु
बोरामै छ।
बोरामै। खोइ म दैलो गरेर
तिमीहरू खान जाउँ न अब।
बाहिरै छ त। म त दैलो गर्ने धान हाल्न हिँडेको पो त।
अब बुहारी अगाडि लाएर लिएर जानु थियो नि त।
ब होइन, दैलो गाएर आउनुहुन्छ।
रमाइलो लाग्यो नि त। अब बुहारी अब भित्र्याइयो,
मलाई झन् एकदम ठिक राम्रो छ नि, रमाइलो।
राम्रो शुभ भलो होस् भन्नु पर्यो। अब जोडी बाँधिएको छ, गरेर राम्रो गरी खाओ,
गरी खानुपर्छ, राम्रो गर्नुपर्छ भन्नु पर्यो नि, के भन्नु अर्थ? फुर्सद पायौँ बाबुआमाले भन्नु पर्यो नि।
खुसी लागेको छ। अब मैदारो गरियो दुःख, अब पालुन् पोसुन् होइन,